नमस्कार मित्रहरू, विविध जानकारी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। जो मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। र जो मित्रहरू आज पहिलो पटक हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ उहाँहरूसँग एउटा मेरो विनम्र अनुरोध छ कि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, ताकि यस्तै यस्तै समस्यासँग जुधेका पीडित पक्षसँग सामु यो भिडियो पुग्न सकोस् र उहाँहरूले भिडियो हेरेर आफूले भोगेको जुन दुखाइ छ त्यसलाई झन् कम गर्न सक्ने सहयोग उहाँहरूलाई पुगोस्। र हाम्रो महिला दिदीबहिनीहरूलाई धेरै नै जाने यो समस्याहरू जाने आइपरेको छ, उहाँहरूले धेरै नै भोग्नु भएको छ, उहाँहरूलाई धेरै कष्ट सहनु परेको छ। त्यसको लागि मैले आज यो भिडियो बनाएर तपाईँहरूको सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। ल आउनुहोस् सुरु गरौँ, के कसरी हामीले त्यो समस्यासँग समाधान पाउन सकिन्छ त्यो बारेमा म भन्न गइरहेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विविध जानकारी युट्युब च्यानल। भिडियोमा अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला। र आज मैले लिएर आएको एउटा एकदमै महत्त्वपूर्ण विषय छ, त्यो हो माइग्रेनले टाउको दुखेकोलाई बिना दबाई घरमै बसेर के कसरी त्यसलाई ठिक गर्न सकिन्छ, के कसरी त्यो दुखाइलाई कम गर्दै लान सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाउन जमर्को गरेको हो। र यो समस्या आजको दिनमा दिनदिनै बढ्दै गइरहेको छ। हिजो र समयमा यो थाहा हुन्थेन माइग्रेनले दुखिया हो टाउको या अरू कुनै कारणले हाम्रो टाउको दुखिरहेछ भन्ने कुरा थाहा नभएर त्यो टाउको दुखाइलाई खपिराख्नुहुन्थ्यो हाम्रो महिला दिदीबहिनीहरू, इभन दाजुभाइहरूलाई पनि, बुवा आमाहरूलाई पनि यो समस्या नभएको होइन, धेरैलाई देखा पर्दै गएको छ र दिन ब दिन यो समस्या झन् बढ्दै बढ्दै गइरहेको छ। तपाईँहरूलाई थाहा होला, आफ्नो छरछिमेक गाउँठाउँ सबै ठाउँमा तपाईँहरूले यस्तो दुखाइ भोगेको मान्छेहरू, पीडित मान्छेहरू तपाईँहरूले पनि भेट्नु भएको होला, देख्नुभयो होला, चिन्नुभयो होला। हाम्रै आफन्तहरूमा, नातापातामा पनि यो समस्याहरूलाई भोगिरहेको हामीले देखिरहेका हुन्छौँ। र त्यो टाउको दुखाइलाई कसरी हामीले घरमै बिना दबाई केही नखाइकन, बिना दबाई केही नगरिकन हामीले कसरी ठिक गर्न सकिन्छ भन्ने बारेमा मैले एउटा जानकारी दिन गइरहेको छु। र त्यसको लागि जब तपाईँहरूको टाउको दुख्न थाल्छ, माइग्रेनको जब टाउको दुखाइ हुन्छ, एक दिन होइन, दुई दिन होइन, 3 दिनसम्म लगातार त्यो टाउको दुख्ने गरेको हुन्छ। र माइग्रेनले टाउको दुखेको अवस्थामा हामीलाई जाने धेरै चिडचिडापन, धेरै जाने दिक्क लाग्ने, वाक्क लाग्ने र त्यो माइग्रेनको टाउको दुखाइ सँगसँगै उल्टी पनि आउन खोज्ने हुन्छ। र धेरै कामहरू, हाम्रा घरेसी कामहरूदेखि लिएर व्यापारिक काम, धेरै कामहरूमा असर परेको हुन्छ, हामीले काम गर्न सकिँदैन र छुट्टी लिएर काममा जाने कामहरू गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ भनेदेखि त्यो टाउको दुखाइ सुरु भए पछाडि कामबाट छुट्टी लिएर पनि 2-3 दिन बस्नुपर्ने अवस्था पनि आएको देखिन्छ। र त्यस्तो नहोस्, त्यस्तो समस्या हामीले जाने पटक पटक भोग्नु नपरोस् भन्ने हेतुले मैले तपाईँहरूलाई यो भन्न खोजेको हो। र जब तपाईँहरूको टाउको दुख्न सुरु गर्छ, माइग्रेनको टाउको दुख्न तपाईँहरूको जब सुरु गर्छ, त्यस पछाडि तपाईँहरूले एउटा विधि गर्नुपर्ने हुन्छ। त्यो विधि हो सानो एउटा जाने सल अथवा कपडा, पातलो कपडा लिएर तपाईँहरूको टाउको जब दुख्न सुरु गरेको हुन्छ, सुरु गरेको लगत्तै तपाईँहरूले जस्तै तपाईँहरूको दाहिनेपट्टिको टाउको दुख्न सुरु गरेको छ, किनकि माइग्रेनको टाउको दुखाइ कहिले जाने दाहिनेतिर हुन्छ, कहिले देब्रेतिर हुन्छ र कहिले काहीँ फेरि यो पुरै टाउको पनि दुख्ने गरेको हुन्छ। र यो मैले एउटा एउटा गरेर बताउन लागेको छु। जब तपाईँको दाहिनेपट्टिको टाउको दुखाइ सुरु गरेको हुन्छ, दाहिनेतिरको टाउको मात्रै, दाहिनेतिरको हर मात्रै टाउको दुखेको हुन्छ, त्यो बेलामा तपाईँहरूले के गर्नुहोला भने एउटा पातलो सल, जस्तै मैले यो सल तपाईँहरूलाई स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो पातलो सल लिएर यस्तो सललाई तब तपाईँको दाहिनेतिरको पाटो दुखेको छ भने दाहिनेतिरको पाखुरो यहाँनिर, दाहिनेतिरको यो कुइनोभन्दा माथि र धेरै माथि पनि होइन, यहाँनिर यो सललाई पातलो कपडा लिएर डोरीले नबाँध्नु होला। डोरीले बाँध्दाखेरि तपाईँहरूलाई जाने त्यहाँ काट्ने अथवा जाने घाउ हुने सम्भावना पनि हुन्छ। र डोरीले होइन, एउटा पातलो कपडाको सलले यसरी एकदमै कसेर, यसरी 2-3 फन्का लाएर कसेर बेसरी यसरी कस्नु होला कि ताकि तपाईँलाई यहाँनिर दुख्न थालोस् र यो दुखाइले तपाईँलाई टाउको दुखाइको असर चाहिँ कम गर्दै लान थाल्यो। यो मजाले यसरी कसेर बाँध्नु होला र यसरी बाँधेर आफूले पनि बाँध्न सक्नुहुन्छ अथवा घरमा कोही परिवार सदस्यलाई लगाएर पनि बाँध्न सक्नुहुन्छ। यसरी बाँधेर मजाले कसेर बाँधेर एकछिनसम्म एकदम कसेर बाँध्नु होला ताकि यो दुखाइ तपाईँहरूलाई खट्न 5-7 मिनटभन्दा बढी खट्न गाह्रो परोस्। र यसरी बाँधेर राख्नु होला 5 देखि 10 मिनटसम्म। तपाईँहरूले जबसम्म खट्न सक्नुहुन्छ यो दुखाइलाई त्यसरी मजाले जाने बाँधेर तपाईँले खटेर 10 मिनटसम्म बस्नुभयो भनेदेखि बिस्तारै यो टाउको दुखाइ चाहिँ कम हुँदै जान्छ र 10 मिनट पछाडि यसलाई फुकाउन सक्नुहुन्छ। तपाईँहरूले फुकाएर यसलाई जाने नर्मल अवस्थामा तपाईहरुले बस्न सक्नुहुन्छ। त्यो गर्नुभयो, त्यो प्रक्रिया गर्नुभयो दिनमा दुईचोटि तीनचोटि भनेदेखि 2-3 घण्टा 4 घण्टाको फरकमा गर्नुहोला। त्यो विधि गर्नुभयो भनेदेखि यसरी यो कपडाले बाँध्ने विधि अपनाउनु भयो भनेदेखि बिस्तारै माइग्रेनको दुखाइ चाहिँ कम हुँदै जान्छ। र यो प्रक्रिया जहिले पनि टाउको दुख्न थाल्यो त्यति बेला यो प्रक्रिया गर्न थाल्नुभयो भनेदेखि 5-7 पटक टाउको दुख्दा यो प्रक्रिया कन्टिन्यू गर्नुभयो भनेदेखि पूर्ण रूपले टाउको दुख्न बिस्तारै सन्चो हुँदै जान्छ र पूर्ण रूपले दुख्न छोड्ने अवस्था पनि आउँछ। यो धेरै नै जाने प्रयोग गरेर हेरेर धेरैजनाले जाने ठिक हुने भएको हुनाले यो विधि जाने तपाईहरुलाई मैले बनाएर देखाउन खोजेको हो। र त्यसरी नै अब मैले भने जस्तै दाहिनेतिरको पाटो दुख्दाखेरि टाउकाको दाहिनेतिरको भाग दुख्दा यो गर्नुभयो, देब्रेतिरको पाटो दुखेको छ, देब्रे भाग दुखेको छ टाउकाको भने पनि ठ्याक्क देब्रे हातमा जसरी यो दाहिने हातमा गर्नु त्यसरी नै देब्रेपट्टिको हातमा त्यसरी नै यो सलले बाँधेर मजाले कसेर जाने एकदम दुख्ने गरी कसेर बाँध्नु होला, ताकि यो यहाँनिर ब्लड सर्कुलेसनलाई रोक्न सकोस् के यसले। त्यो ब्लड सर्कुलेसन रोकिए पछाडि यसरी मजाले कसेर यसरी बाँधेर एकदम मजाले कसेर बाँध्नु होला, ताकि यहाँ दुख्न थालोस् र तपाईँको टाउकाको दुखाइलाई जाने या यो दुखाइले जाने टाउकाको दुखाइलाई कम गर्दै लान्छ। यो प्रक्रिया जाने यसरी गर्नु होला। र यो बायाँपट्टिको भागमा पनि यसरी दुखेको बेलामा यसरी बाँधेर 5-7 मिनट यसरी राख्नु होला। सक्नुहुन्छ भने 10 देखि 12 मिनटसम्म यसरी बस्नु होला। तर यो कसेर बाँधेको हुँदा दुखाइलाई जाने हामीले खट्न सकिन्न, तर 10 देखि 12 मिनटसम्म अथवा 5 देखि 10-12 मिनटसम्म मजाले तपाईँले खटेर बस्नुपर्ने हुन्छ। तब गएर यो टाउकाको दुखाइ चाहिँ बिस्तारै कम हुँदै जान्छ। र अब अर्को तरिका अथवा जब पुरै टाउको दुखेको हुन्छ त्यो अवस्थामा के गर्ने भन्नुहुन्छ भनेदेखि जब तपाईँको टाउको पुरै भाग दुखेको छ, पुरै सुँगो टाउको दुखेको छ भने त्यो बेलामा पनि तपाईँहरूले हातका दुइटै कुइनाभन्दा माथि यसरी जसरी मैले दायाँ र बायाँ बाँधेर मैले देखाएँ त्यसरी नै दुइटै हातको जाने यो कुइनाभन्दा माथि यसरी नै दुईटा कपडाले यसरी नै दुईतिर बाँध्नु होला र 10 देखि 15 मिनट अथवा 10-12 मिनटसम्म मजाले खटेर बस्नु होला। त्यो खटेर बस्नुभयो भने पुरै टाउकाको दुखाइ चाहिँ बिस्तारै कम हुँदै जान्छ। यसले गर्दा ब्लड सर्कुलेसन चाहिँ अलिकति कम हुन जान्छ। ब्लड सर्कुलेसन रोकिन जाँदाखेरि टाउकाको दुखाइ चाहिँ कम हुन जान्छ। र मित्रहरू, यो भिडियोलाई तपाईँहरूले पीडित पक्षसम्म पुगोस्, जो दिदीबहिनीहरूले दाजुभाइहरूले यो समस्या भोग्नुभएको छ उहाँहरूसम्म पुगोस् भन्ने हेतुले कृपया यो भिडियोलाई सेयर पनि गरिदिन नबिर्सनुहोला, ताकि उहाँहरूले यो विधि थाहा पाएर जानेर यो तरिका अपनाएर आफ्नो दैनिक कार्यलाई निरन्तरता दिन सक्नुहुनेछ र उहाँहरूलाई केही हदसम्म जाने दुखाइ पनि कम हुँदै जानेछ। र यो विधि अपनाउनु भयो पटक पटक 4-5 पटक तपाईँको टाउको दुख्दाखेरि भनेदेखि यो विधिले तपाईँलाई पूर्ण रूपले बिस्तारै गएर 4-5 महिना पछाडि यो विधि नै अपनाउनु पर्दैन, केही गर्नै पर्दैन, टाउको दुख्न पनि पूर्ण रूपले ठिक भएर जान्छ। हस्त मित्रहरू, तपाईँहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा अर्को कुनै नयाँ तरिका लिएर उपस्थित हुनेछु। तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।